Welcome back students. आज चाहिँ हामी चाहिँ एक्सर्साइज नम्बर 5.2 को भिडियो नम्बर 1 मा चाहिँ हामी चाहिँ के छ त भन्दाखेरि पढ्नको लागि उपस्थित भइसकेका छौँ। यसभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ एक्सर्साइज नम्बर 5.2 को लागि आवश्यक पर्ने सम्पूर्ण फर्मुलाहरूको बारेमा चाहिँ के गरेका थियौँ त भन्दाखेरि डिस्कसन गरेका थियौँ। यी फर्मुलाहरू हेर्नको लागि चाहिँ डिटेलमा हामीले चाहिँ हेर्नको लागि चाहिँ यसभन्दा अघिल्लो भिडियो हेर्नुपर्ने हुन्छ। आज चाहिँ हामी चाहिँ एक्सर्साइज नम्बर 5.2 लाई चाहिँ कन्टिन्यू गरौँ। एक्सर्साइज नम्बर 5.2 को 1 मा चाहिँ डेफिनेसन सोधेको छ। अपवर्तक भनेको के हो भनेर रहेछ। अपवर्तक भनेको कुनै पनि एङ्गल ए को कुनै पनि एङ्गल के छ त भन्दा कुनै पनि कोण, कुनै पनि के छ त कोण ए का कोणहरू, अब ए का कोणहरू चाहिँ if A by टूको फर्ममा, ए बाई थ्रीको फर्ममा है, यसै गरेर चाहिँ ए बाई के छ त भन्दाखेरि यहाँ डट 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 लगाउन सक्छौँ। ए बाई यनको फर्ममा चाहिँ लेखिन्छ भने चाहिँ यनको के छ त भन्दाखेरि ए का कोणहरू ए बाई तिन यनको के छ त भन्दाखेरि रूपमा व्यक्त गरिन्छ भने व्यक्त गर्नुलाई के भनिन्छ त अपवर्तक कोण भनेर भनिन्छ है। अपवर्तक भनेर भनिन्छ, अपवर्तक भनिन्छ भन्ने कुरा थाहा हुनु पर्यो। यो चाहिँ जस्तो के छ त डेफिनेसन भनिन्छ। इक्जाम्पलको लागि चाहिँ के छ त भन्दाखेरि sine A by two, cos A by two, यसरी चाहिँ सबै इक्जाम्पलहरू चाहिँ साइन ए बाई थ्री यिनी चाहिँ दिन सक्छौँ। अब साइन ए कस ए र ट्यान ए का अनुपातहरू ए बाई टूको रूपमा लेख्नुहोस् भनेको रहेछ। अब ए बाई टूको रूपमा लेख्नु भनेको साइनको, कसको र ट्यानको फर्मुलाहरू चाहिँ के छ त ए बाई टूको, ए बाई टूको, ए बाई टूको रूपमा चाहिँ लेख्न भनेको हो। त्यसै गरेर चाहिँ के छ त वानको सीले चाहिँ ए बाई थ्रीको रूपमा व्यक्त गर्न भनेको छ। हामीले चाहिँ यिनी फर्मुलाहरू पहिला चाहिँ यिनी फर्मुलाहरू एक एकवटा लेखिदिने, यिनी फर्मुलाहरू एक एकवटा लेखेर चाहिँ हामीले चाहिँ ए बाई टू र ए बाई थ्रीको रूपमा चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त व्यक्त चाहिँ गर्न सकिन्छ। यसको लागि चाहिँ अघिल्लो भिडियो पनि हेरेर चाहिँ डिटेलमा लेख्न पनि सक्छौँ, नभए यही भिडियोलाई पज पनि गरेर लेख्न सक्छौँ होइन। अब त्यसै गरेर टूको एमा चाहिँ इफ के रहेछ त भन्दाखेरि यदि चाहिँ के छ त ट्यान थिटा बाई के छ त टू is equals to के छ त फोर बाई थ्री भए चाहिँ के छ त भन्दाखेरि साइन थिटा, कस थिटा र ट्यान थिटा पत्ता लगाउनु भनेको रहेछ है। साइन थिटा, त्यसै गरेर के छ त कस थिटा एन्ड के छ त ट्यान थिटा चाहिँ हामीलाई चाहिँ फाइन्ड आउट गर्नु भनेको रहेछ होइन। यति कुराहरू सोल्युसन। अब हामीलाई चाहिँ के थाहा छ त भन्दाखेरि साइन थिटा पत्ता लगाउनको लागि हामीसँग एउटा फर्मुला छ। साइन थिटाको ट्यान थिटा बाई टू भएकै एउटै फर्मुला छ। Sine theta is equal to के छ त भन्दाखेरि हामीलाई एउटा के फर्मुला थाहा छ ट्यानको रूपमा चाहिँ टू ट्यान के थाहा छ थिटा बाई टू अपन यहाँ अब ए हुँदा ए बाई टू हुन्थ्यो, थिटा हुँदा थिटा बाई टू भयो, वान प्लस के छ त tan square theta by two भन्ने एउटा फर्मुला छ। यसको ठाउँमा चाहिँ भट्टाभट भ्यालु राखौँ। ट्यान थिटा बाई टू भनेको फोर बाई थ्री दिएको छ भने टू इन्टु के भयो त four by three whole upon के हुने भयो त वान प्लस के छ त ट्यान स्क्वायर थिटा भनेको अब यो थिटा बाई टूको होल क्युब हो भनेको फोर बाई थ्रीको के हो त भन्दाखेरि सरी होल क्युब नभएर होल स्क्वायर हो। अब यो भनेको के छ त फोर टू जा एट हुने भयो, अपन थ्री हुने भयो, होल अपन फोर टूले मल्टिप्लाई फोरलाई गर्ने भयो, अपन थ्री हुने भयो, यो मेन अपन चाहिँ यहाँ लेखिने भयो, वान प्लस के छ त फोरको स्क्वायर भनेको सिक्सटिन हुने भयो, थ्रीको स्क्वायर भनेको नाइन हुने भयो। यसलाई लेख्नु पर्दा चाहिँ एट बाई थ्री इन्टु हामीले चाहिँ के लेख्न सकिन्छ त भन्दा अझ एकपटक पनि तपाईँहरूलाई स्टेप मैले जम्प गरिदिएन, इन्टु के लेख्न सक्नुहुन्छ त भन्दाखेरि नाइन चाहिँ तल चाहिँ एलसिएम आउने भयो, नाइनले चाहिँ अब एलसिएम आइसकेपछि वान यसको तल वान छ भनेको वानले नाइनलाई नाइन टाइम्स जान्छ, नाइनले वानलाई फेरि है वान इन्टु नाइन गर्दा नाइन भयो, प्लस के छ त सिक्सटिन हुने भयो। यो भनेको के हो त एट बाई थ्री होल अपन के हुने भयो त यो इजिकल्स टु चाहिँ होल अपन बिचमा जहाँ छ त्यहीँ लगाउने 25 अपन नाइन हुने भयो। अब हामीले चाहिँ के छ त यो र यो फर्स्टको मल्टिप्लाई हुने हो, त्यसैले चाहिँ यसलाई चाहिँ कसरी पनि लेख्न सकिन्छ एट बाई थ्री इन्टु यसलाई चाहिँ अपसाइड डाउन गरिदिने है, उल्टो गराइदिने, माथिकोलाई तल तलकोलाई माथि गराइदिन थाल्ने। यस्तो गराएपछि के छ त भन्दाखेरि हामीले मल्टिप्लाई थ्री थ्री जा नाइन काट्न पाउने भयो। अब यसै गरेर चाहिँ हामीले चाहिँ 24 divided by eight three जा 24 हुने भयो, 25 चाहिँ एन्सर लेख्न सक्ने भयो। साइन थिटा फाइन्ड आउट भयो। यसै गरेर हामीले कस थिटा पनि के छ त भन्दाखेरि फाइन्ड आउट गर्न सक्छौँ होला। कस थिटामा पनि के छ त हामीलाई चाहिँ एउटा फर्मुला थाहा थियो। के फर्मुला थाहा थियो? वान माइनस के थाहा थियो त भन्दाखेरि tan square theta by two upon के छ त वान प्लस tan square theta by two चाहिँ हामीलाई थाहा भएको हो। यो थाहा हुँदा चाहिँ वान माइनस, अब हामीलाई भ्यालु नै फटाफट दिएको छ भने केही टेन्सन नै भएन। फोर बाई थ्रीको के हो त? होल स्क्वायर होल अपन अब के छ त भन्दाखेरि one plus tan square theta, tan square theta by two, sorry, tan square theta by two भनेको दिएको छ भनेपछि त हामीले त जसको ठाउँमा जे दिएको छ त्यही चाहिँ भटाभट राख्न सकिने भयो। के छ त? फोर बाई थ्री दिएको छ, फोर बाई थ्रीको होल स्क्वायर लेख्न सकिने भयो। अब यो भनेको के हो त भन्दाखेरि मैले चाहिँ यसलाई सेपरेट गर्नको लागि चाहिँ यो चाहिँ के छ त, हामीले साइन थिटा चाहिँ के गरेको हो त, फाइन्ड आउट गरेको ठाउँ हो भने चाहिँ यसलाई चाहिँ मैले कस थिटालाई चाहिँ के गर्ने भएँ त भन्दाखेरि यसरी सेपरेट गरेर चाहिँ लेखिदिने भएँ, बुझ्दा चाहिँ तिमीहरूले बुझ्ने है त। अब यसलाई चाहिँ के छ त भन्दा वान माइनस फोरको स्क्वायर भनेको के हो त? 16 बाई के हो त? थ्रीको स्क्वायर भनेको नाइन हो। अपन के छ त भन्दाखेरि हामीले यसलाई मात्रै स्क्वायर गर्ने हो, यो वान त छुट्टै छ, त्यही भएर यसको मात्रै स्क्वायर गरियो। अब स्क्वायरै गरे पनि वानको त वानै हुन्थ्यो, तर गर्ने चाहिँ होइन। अब फोरको स्क्वायर भनेको के छ त? 16 अपन नाइन हुने भयो। अब यो भनेको फेरि कसैले चाहिँ 16 नाइन काट्ने चाहिँ चलन हुन्छ, त्यस्तो चाहिँ गर्नु भएन है। अब गर्ने चाहिँ के हो त भन्दा एलसिएम लिने, यिनी दुईवटामा एलसिएम लिँदा चाहिँ के हुन्छ त? नाइन एलसिएम आउने भयो। नाइनले चाहिँ यसलाई मल्टिप्लाई गर्ने भयो, माइनस 16 होल अपन के हुने भयो त भन्दाखेरि हाम्रो चाहिँ नाइन प्लस 16 बाई के हुने भयो त? नाइन चाहिँ हुने भयो। यो नाइनले हामीले नाइनलाई काट्न पाउने भयो। नाइन माइनस 16 भनेको कति हुने भयो त? नाइन टू चाहिँ 18 भनेपछि हाम्रो चाहिँ 18 17 भनेपछि के छ त भन्दाखेरि सेभेन हुने भयो। माइनस सेभेन बाई के हुने भयो त? नाइन प्लस 16 भनेको 25 हुने भयो। अब हामीसँग के भयो त? कस थिटा भनेको चाहिँ minus seven by 25, sine theta भनेको 24 by 25 आयो भनेपछि हामीले चाहिँ यहाँबाट चाहिँ टेन थिटा क्यालकुलेट गर्न सक्छौँ। साइन थिटा र कस थिटा फाइन्ड आउट गरिसकियो, साइन थिटाको फर्मुला लगाइयो, कस थिटाको फर्मुला लगाइयो। अब टेन थिटा भनेको के हो त भन्दा टेन थिटाको फर्मुला लगाउने। टेन थिटा भनेको के हो त? Sine theta upon cos theta हो। अभियसली यति कुरा त थाहा छ, नभए हामीलाई टेन थिटाको डाइरेक्ट के छ त यो two tan theta by two upon one two tan theta by two one minus tan square theta by two भन्ने फर्मुला लगाए पनि भयो। अहिले हामीलाई त्यति दुःख गर्न आवश्यक छैन, किन साइन थिटा र कस थिटा आइसकेको छ। यो भनेको 24 बाई के हो त? 25 हो साइन थिटा भनेको, अपन कस थिटा भनेको के हो त? माइनस सेभेन बाई 25 हो। यो र यो क्यान्सल आउट गर्दा चाहिँ के हुने भयो त भन्दाखेरि हामीले यसलाई चाहिँ क्यान्सल आउट गर्न पाइन्छ, किन भन्दा यसले चाहिँ माथि टपमा मल्टिप्लाई गर्छ, यसले चाहिँ बिच बिचमा मल्टिप्लाई गर्छ। त्यही भएर 25 25 क्यान्सल आउट गर्दा के हुने भयो त भन्दा 24 डिभाइडेड बाई सेभेन हुने भयो, तर के हुने भयो त? माइनस हुने भयो। यो माइनस छ, त्यसैले चाहिँ टेन थिटाको भ्यालु चाहिँ यस्तो चाहिँ हाम्रो चाहिँ आयो है त। यति कुरा चाहिँ थाहा हुनु पर्यो, सकिन्छ। अब यसै गरेर चाहिँ हामी चाहिँ क्वेसन नम्बर टूतिर लागौँ है। क्वेसन नम्बर वानको एन्सर यही भयो। अब यसै गरेर टूतिर लागौँ। टूमा चाहिँ क्वेसन के छ भन्ने कुरा हेरेर चाहिँ हामी चाहिँ टूलाई चाहिँ सल्भ गरौँ है त। टूको क्वेसन के रहेछ त भन्दा यदि के छ त, यदि इफ के छ त हाम्रो चाहिँ cos theta by two is equals to theta by two is equals to के छ त फोर बाई फाइभ भयो भनेर रहेछ। अब यदि cos theta by two is equal to four by five भए चाहिँ के हुने भयो त भन्दाखेरि हामीलाई चाहिँ कस थिटा फाइन्ड आउट गर्नु भनेको छ। अनि चाहिँ त्यस्तै गरेर के छ त भन्दाखेरि साइन थिटा फाइन्ड आउट गर्नु भनेको छ। त्यसै गरेर के छ त टेन थिटा चाहिँ फाइन्ड आउट गर्नु भनेको रहेछ। अब हामीलाई चाहिँ कस थिटा बाई टू दिएको छ, यहाँ हेर्ने है। यहाँ चाहिँ के छ त भन्दाखेरि अब हामीलाई चाहिँ साइन थिटा पत्ता लगाउनु अथवा कस थिटा पत्ता लगाउनु छ। अब हामीले चाहिँ कस थिटा त easily cos theta by two दिएपछि पत्ता लगाउन सकिहाल्ने नै भयो। अब यसलाई चाहिँ कस थिटा फर्स्टमा पत्ता लगाउनु भनेको रहेछ। कस थिटा भनेको पत्ता लगाउँ है। कस थिटाको कस मात्रै भएको एउटा फर्मुला छ नि, के छ त two cos square theta by के छ त टू माइनस वान भन्ने एउटा फर्मुला छ। यो फर्मुलामा लगाउन सक्यो हामीले डाइरेक्ट। अब two into cos square theta by two भनेको यसैको स्क्वायर हो, फोर बाई फाइभको के हो त स्क्वायर माइनस वान, यो भनेको के हो त two into 16 by 25 minus के हो त वान हो। यो भनेको के हो त 16 टू 32 हुने भयो, 16ले दुईलाई मल्टिप्लाई गर्दा 32 हुने भयो, अपन 25 माइनस के हुने भयो वान हुने भयो। यो भनेको के छ त भन्दाखेरि एलसिएम 25 आउने भयो, 32 माइनस यसको तल वान छ भनेपछि एकले 25लाई कतिपटक जान्छ 25 पटक जान्छ। अब 25ले फेरि वानलाई मल्टिप्लाई गर्दा फेरि 25 नै हुने भयो। 32 माइनस 25 भनेको कति हुने भयो त 25 र 5 30, 2 32 भनेको 7 हुने भयो, अपन के छ त 25 हुने भयो। कस थिटा त हामीले फाइन्ड आउट गरिहाल्यौँ। अब यसरी कस थिटा फाइन्ड आउट गरिसकेपछि हामीलाई चाहिँ के फाइन्ड आउट गर्नुपर्ने छ, अब हेरौँ एकपटक के फाइन्ड आउट गर्नुपर्ने छ त भन्दा साइन थिटा चाहिँ हामीलाई चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ। साइन थिटाको फर्मुला चाहिँ के हो त two sine theta by two into के हो त कस थिटा बाई टू चाहिँ हाम्रो चाहिँ फर्मुला हो। यति फर्मुला त सबैलाई थाहा छ होला। अब यसमा यसो हेऱ्यौँ भने चाहिँ कस थिटा बाई टू हामीसँग छ, साइन थिटा बाई टूको भ्यालु चाहिँ छैन। त्यसैले चाहिँ हामीले चाहिँ के गर्नु पर्यो? यो साइन थिटा बाई टूलाई हेर त, साइन थिटा बाई टूको चाहिँ के छैन त भन्दाखेरि भ्यालु चाहिँ हामीसँग छैन। हामीसँग भएको के को भ्यालु हो? एउटा कस थिटाको भ्यालु छ, एउटा के छ त? कस थिटा बाई टूको भ्यालु छ। त्यसैले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि साइन थिटा बाई टू हामीले चाहिँ पहिला चाहिँ के गर्नु पर्यो त भन्दाखेरि निकाल्नु पर्यो। त्यो कसरी निकाल्न सकिन्छ त भन्दाखेरि हामीसँग एउटा फर्मुला छ नि, के फर्मुला छ त भन्दाखेरि फर्स्ट अफ अल के छ त भन्दाखेरि साइन थिटा बाई टू चाहिँ हामीलाई चाहिँ चाहियो है। वाट लेखौँ, सोल्युसन here, त्यो सबै लेख्ने काम चाहिँ तिमीहरूको भइहाल्यो। एउटा फर्मुला छ नि, साइन स्क्वायर थिटा प्लस के छ cos square theta is equal to 1 हुन्छ भन्ने थाहा छ। अब यो एङ्गलको ठाउँमा अपन टू अपन टू राखिदियो भने एक ठाउँ यहाँ थिटा छ भने थिटै हुनुपर्ने, यहाँ फोर छ भने फोरै हुनुपर्ने, थिटा बाई टू छ भने थिटा बाई टू नै भयो भने वान पनि लेख्न पाइयो। अब यसबाट चाहिँ हामीलाई cos square theta by two त थाहा छ। अब यो कस स्क्वायर थिटा बाई टूलाई राखेर चाहिँ साइन स्क्वायर थिटा बाई टू भर्यो भने त साइन थिटा बाई टूको भ्यालु आउने भयो। यो भनेको वान माइनस के हो त? Cos square theta by two हो। यो कस स्क्वायर पछाडि जाँदा चाहिँ माइनस भइहाल्यो। अब वान माइनस के छ त? Cos square theta by two, cos theta by टूको value थाहा छ भनेपछि फोर बाई फाइभको के हो त? होल स्क्वायर। यो भनेको फेरि सम्झिराख्ने कि sine square theta by two हो है। अब यो भनेको के छ त भन्दा साइन स्क्वायर थिटा बाई टू भनेको के रहेछ त? वान माइनस 16 बाई 25 हो। अब यसलाई फेरि गर्दा चाहिँ के छ त? एलसिएम 25 आउने भयो। 25ले वानलाई 25 हुने भयो, माइनस के छ त? 16 भनेर चाहिँ हामीलाई थाहा हुने भयो। अब यो 16, 25 माइनस 16 भनेको कति हो त? नाइन हो, अभियसली, भेरी गुड, 25 हुने भयो। अब यो भनेको के हो त? हामीले निकालिरहेको जति बेला पनि साइन स्क्वायर थिटा बाई टू हो। हामीलाई यहाँ चाहिएको के हो? साइन थिटा बाई टू हो। त्यसैले चाहिँ यसलाई चाहिँ root under sine theta by two गरियो भने चाहिँ के हुन्छ? यो चाहिँ के हुन्छ त? रुट अन्डरभित्र जान्छ, नाइन बाई के हुन्छ? 25 हुन्छ। यो नाइन बाहिर निस्किँदा थ्री हुन्छ भने 25 बाहिर निस्किँदा कति हुन्छ त? फाइभ हुन्छ। त्यसैले साइन थिटा बाई टू भनेको कति रहेछ त? थ्री बाई फाइभ रहेछ। यो नाइन बाई 25 चाहिँ होइन है, फेरि कन्फ्युज नहुने है। Sine square twenty theta by two भनेको नाइन बाई 25 हो, साइन थिटा बाई टू भनेको के हो त? थ्री बाई फाइभ हो। यसरी चाहिँ यो चाहिँ बुझ्ने। अब चाहिँ हामीले चाहिँ यो फर्मुलाबाट लगाउन सकियो है। अब देयरफोर अथवा त्यसैले के लेख्न सक्छौँ त? Sine theta is equal to two sine के छ त? थिटा बाई टू इन्टु के छ त? कस थिटा बाई टू भन्ने कुरा चाहिँ लगाउनु पर्यो। Two into sine theta by two भनेको कति आएको छ? थ्री बाई फाइभ आएको छ। इन्टु त्यसै गरेर चाहिँ कस थिटा बाई टू भनेको कति छ त? हामीले फर्स्टमा क्वेसनमै दिएको छ, कस थिटा बाई टू भनेको फोर बाई फाइभ दिएको छ। अब यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्यो? सबैलाई मल्टिप्लाई गर्न सक्यो। कति छ? तिन दुना छ अथवा थ्री टू जा सिक्स इन्टु फोर कति हुने भयो त? 24 हुने भयो। यस साइडमै लेखिदिएँ मैले। कति छ त? फोर थ्री जा 12, two 24 divided by कति हुने भयो त? फाइभ फाइभ जा 25 हुने भयो। यसरी चाहिँ हामीले चाहिँ साइन थिटा भनेको कति आयो त? 24 बाई 25 आयो भने चाहिँ कस थिटा भनेको सेभेन बाई के आयो त? 25 चाहिँ आयो। यहाँसम्म चाहिँ कन्फ्युजन छैन होला है, मोस्ट प्रोभाब्ली। अब यसै गरेर चाहिँ हामी चाहिँ के गरौँ त भन्दाखेरि next question, sorry next question होइन, हामी चाहिँ के छ त? साइन थिटा र हामीले के पत्ता लगाइयो? कस थिटा चाहिँ पत्ता लगाइयो। यहाँ साइन थिटा पत्ता लगाइयो, यहाँ कस थिटा पत्ता लगाइयो। अब हामीलाई चाहिँ के पत्ता लगाउनु छ? टेन थिटा चाहिँ पत्ता लगाउनु छ। टेन थिटा भनेको के हो त? अभियसली थाहा छ सबैलाई, साइन थिटा बाई के हो त? कस थिटा हो। साइन थिटा भनेको कति आयो? 24 बाई के आयो त? 25 आयो। अपन के छ त? कस थिटा भनेको कति छ? सेभेन बाई 25 हो। अब यसलाई लेख्दा चाहिँ के छ त? 24 by 25 into यसलाई चाहिँ अपसाइड डाउन गर्ने, उल्टाइदिने, 24 25 बाई सेभेन लेख्ने। यहाँ थियो सेभेन बाई 25, त्यसलाई उल्टो गराएर लेख्दा चाहिँ के भयो त? 25 माथि गयो, सेभेन तल गयो। भनेको चाहिँ यो 24ले चाहिँ 25सँग मल्टिप्लाई गर्छ, सेभेनले चाहिँ 25सँग है मल्टिप्लाई चाहिँ गर्छ। अब यसरी चाहिँ के छ त भन्दाखेरि यो 25ले यो 25 तल माथि छ भने काटिदिन पाइयो। 24 बाई सेभेन चाहिँ हाम्रो चाहिँ नेसेसरी आन्सर चाहिँ भयो है। यहाँसम्म बुझिन्छ होला। यसै गरेर क्वेसन नम्बर सीतिर जाउँ है। Question number C, sine theta by two क्वेसनमा चाहिँ सीमा चाहिँ के छ त? Sine theta by two is equals to के छ त? हामीलाई चाहिँ के दिएको छ? वान बाई टू भए चाहिँ के छ त? के के पत्ता लगाउनु भनेको छ हेरौँ है त। साइन थिटा, कस थिटा र के छ त भन्दा टेन थिटा चाहिँ फाइन्ड आउट चाहिँ गर्नु भनेको रहेछ है। यति कुरा चाहिँ हेर्नु पर्यो। अब हामीलाई चाहिँ साइन थिटा पत्ता लगाउनु दिएको छ भने चाहिँ पहिला चाहिँ यसो हेर्ने है त। साइन थिटा चाहिँ हामीलाई चाहिँ पत्ता लगाउनु भनेको छ। अब साइन थिटाको फर्मुला के हो त? साइन थिटाको फर्मुला लेख्ने के हो? Two sine theta by two into के हो त? कस थिटा बाई टू हो।
यसमा चाहिँ के छ त? साइन थिटा बाई टू त दिएको छ, कस थिटा बाई टू छैन नि त। अब यहाँ हामीले चाहिँ यहाँ चाहिँ के थियो? कस थिटा बाई टू दिएको थियो र के थियो त भन्दाखेरि कस थिटा बाई टू दिएको थियो। यहाँ चाहिँ कस थिटा बाई टू दिएको थियो र हामीले चाहिँ के गरेका थियौँ त भन्दाखेरि हामीले चाहिँ यहाँ चाहिँ साइन थिटा बाई टू निकालेका थियौँ। सेम फर्मुला लगाएर चाहिँ यहाँ चाहिँ साइन थिटा बाई टू दिएको छ, कस थिटा बाई टू चाहिँ फाइन्ड आउट गर्न चाहिँ के गर्ने त भन्दाखेरि ट्राई गर्ने है। यति कुरा चाहिँ के छ त भन्दाखेरि आफै गर्दा पनि भइहाल्छ, म चाहिँ यहाँ चाहिँ गरिदिन्छु, हेर है त। अब के छ त भन्दाखेरि आफूले आफूले त्यहाँ ट्राई गर्दै गर्ने, अनि मैले यहाँ लेखेको कुरा चाहिँ आफ्नोसँग कम्पेरिजन गर्दा पनि भइहाल्छ है। अब हामीलाई के फर्मुला थाहा छ? यही फर्मुला के थाहा छ? Sine square theta by two plus के छ त cos square theta by two is equals to one चाहिँ थाहा छ हामीलाई। अब यसबाट चाहिँ साइन थिटा बाई टूबाट कस थिटा बाई टू निकाल्न सकिन्छ क्या हामीले है। अब हामीलाई चाहिँ कस थिटा बाई टू चाहिएको हुनाले कस स्क्वायर थिटा बाई टूलाई अगाडि राख्यो। अघि साइन चाहिएको थियो, साइन अगाडि राखेको थियो। अहिले कस चाहिएको छ, कस अगाडि राख्यो, साइनको भ्यालु थाहा छ, पछाडि लग्यो, sine square theta by two चाहिँ हामीले लगियो। अब one minus sine theta by टूको value जति छ त्यसको स्क्वायर गर्नु पऱ्यो। वान बाई टू दिएको रहेछ क्वेसनमा, सरी दिएको छ। अब त्यसो के छ त भन्दाखेरि यसलाई चाहिँ लगियो, वान माइनस के हुने भयो त? वानको स्क्वायर भनेको वानै हुने भयो, टूको स्क्वायर भनेको फोर हुने भयो। अब यसलाई एलसिएम लिँदा के हुने भयो त? फोर आउने भयो। Four minus one by four हुने भयो। यो भनेको थ्री बाई फोर हो है। अब हामीलाई चाहिँ के छ त भन्दाखेरि यहाँ आएको यो थ्री बाई फोर चाहिँ के हो त? कस स्क्वायर के हो त? थिटा बाई टू हो। अब कस थिटा भनेको के हो त? कस थिटा बाई टू भनेको के हो त? थ्री बाई फोर चाहिँ के हो त? रुट अन्डरभित्र हो। यो बाहिर निस्किँदा के हुने भयो त? रुट थ्री भित्री रहने भयो, टू मात्रै के हुने भयो त? बाहिर निस्किने भयो। रुट थ्रीलाई बाहिर निकाल्न सकिन्न, त्यही भएर रुट थ्री राख्यो। यो टूलाई बाहिर निकाल्दा चाहिँ, फोरलाई बाहिर निकाल्दा चाहिँ के भयो त? टू भयो। यहाँ चाहिँ नझुक्किने है कहिले पनि, यो चाहिँ कस स्क्वायरमा भ्यालु आइरहेको हुन्छ। हामीले चाहिएको चाहिँ के हो त? हामीलाई चाहिँ कस थिटा बाई टूमा चाहिएको। अब यसलाई लगेर चाहिँ के छ त भन्दाखेरि यो साइन थिटाको फर्मुलामा राखेपछि साइन थिटाको चाहिँ भ्यालु निकाल्न सक्ने भयो। Now again भनेर लेख्न सक्छौँ। नाउ के छ त भन्दा sine theta is equal to के छ त? Two sine theta by two into cos theta by two. यो टू इन्टु भनेको साइन थिटा बाई टू भनेको कति छ? क्वेसनले दिएको छ one by two into cos theta by two भनेको के छ त? रुट थ्री बाई टू छ है। यो एउटा टूले चाहिँ एउटा टूलाई क्यान्सल आउट गर्न सक्यो, त्यो भनेको के हो त? रुट थ्री बाई टू हो। हाम्रो आन्सर पनि के रहेछ त? साइन थिटा र कस थिटा बाई टू भनेको चाहिँ एउटै चाहिँ भ्यालु चाहिँ आएको रहेछ है। यतिसम्म चाहिँ हामीलाई चाहिँ क्लियर हुनु पर्यो। अब यसै गरेर चाहिँ हामीले चाहिँ साइन थिटा आयो, अब कस थिटा चाहिँ फाइन्ड आउट गरौँ। कस थिटा भन्नलाई फेरि हामीलाई चाहिँ अब जो सबै थोक भइसकेको छ, साइन थिटा बाई टू पनि छ, कस थिटा बाई टू पनि छ, जुन फर्मुला लगाए पनि भयो। हामीले चाहिँ सजिलोको लागि चाहिँ के छ त? Two cos square theta by two minus वानवाला formula लगाउँ। Two into cos theta by two भनेको के आएको छ हाम्रो? रुट थ्री बाई के आएको छ? टू आएको छ। यसको होल स्क्वायर माइनस वान हुने भयो। टू इन्टु अब ब्राकेटभित्रको काम चाहिँ पहिला गर्ने, अपन के छ त? टू टू जा फोर हुने भयो। थ्री रुट थ्रीको स्क्वायर भनेको थ्री मात्रै भयो, टूको स्क्वायर भनेको फोर भयो, माइनस वान भयो। यो भनेको के छ त? टू टू जा डिभाइड जाने भयो, यसले यसलाई काट्न पाइयो हामीले है। यो भनेको three by two minus one हुने भयो। यो भनेको टू अपनमा थ्री माइनस के हो त? टू हुने भयो। अब यहाँ वान छ भनेको वानले टूलाई मल्टिप्लाई गर्दा टू भयो, टू वान जा टू भएर चाहिँ यहाँ लेखेको थ्री माइनस टू भनेको वान अपन टू हुने भयो। त्यसरी कस थिटा भनेको हामीले के निकाल्यो? वान बाई टू निकालियो। अब यसै गरेर चाहिँ के छ त भन्दाखेरि अब हामीले चाहिँ अर्को चाहिँ के निकाल्नु छ? ट्यान थिटा निकाल्नु छ। ट्यान थिटा भनेको के थाहा छ अरे हामीलाई? साइन थिटा बाई टू है। Sine theta by two upon के थाहा छ त? सरी, साइन थिटा बाई के हो त? कस थिटा हो। यहाँ चाहिँ साइन थिटा बाई टू भनेको छु, साइन थिटा बाई के हो त? कस थिटा हो। यहाँ थिटा मात्रै भएपछि थिटा थिटा हुन्छ। साइन थिटा भनेको हामीले कति निकालेका छौँ? रुट थ्री बाई टू है, होल अपन यहाँ is equal to लगाउँदा भयो, upon one by two. Cos theta भनेको वान बाई टू भर्खर निकालेको। यो टूले यो टूलाई काट्न पायो, रुट थ्री र रुट थ्री अपन वान भनेको रुट थ्री मात्रै भयो। त्यसैले चाहिँ एन्सर भयो, यो एन्सर भयो, एउटा वान बाई टू एन्सर भयो र अर्को चाहिँ यो एन्सर भयो। यसरी चाहिँ सीसम्मको क्वेसन चाहिँ मैले गरिदिइहालेँ। डीको क्वेसनमा के छ, ईको क्वेसनमा के छ? डीको क्वेसनमा चाहिँ के छ त भन्दाखेरि साइन थिटा दिएको रहेछ है। यहाँ चाहिँ क्वेसन चाहिँ साइन थिटा दिएको रहेछ है। त्यहाँ क्वेसन झुक्काउनलाई राख्यो या प्रिन्टिङ मिस्टेक के भयो त्यो चाहिँ स्टुडेन्ट्सहरूले अब तपाईँहरूलाई टिचरले पनि भनिदिनुहुन्छ होला, तर हामीले चाहिँ क्वेसन जसरी दिएको छ त्यसरी चाहिँ गर्न ट्राई गर्नु है त। अब यहाँ के छ त? Sine theta is equals to के छ त? One by root two. अब यहाँ चाहिँ के छ त? हामीलाई फाइन्ड आउट चाहिँ के गर्नु भने साइन थिटा फाइन्ड आउट गर्नु भनेको छ। त्यसै गरेर अर्को चाहिँ के फाइन्ड आउट गर्नु भनेको?
कस थिटा चाहिँ फाइन्ड आउट गर्नु भनेको छ। अब साइन थिटा भनेको त साइन थिटा दिएकै छ, के फाइन्ड आउट गर्नु? 1 बाई रुट टू नै आन्सर भयो होइन। अब कस थिटा चाहिँ कसरी फाइन्ड आउट गर्न सकिन्छ? हामीले कस थिटा फाइन्ड आउट गर्नुपर्ने रहेछ। साइन थिटा दिएको छ भनेपछि कस थिटा फाइन्ड आउट गर्न सजिलो भएन? भइहाल्यो। साइन स्क्वायर थिटा प्लस के छ त? Cos square theta is equal to 1 छ। अब यसबाट चाहिँ हामीले चाहिँ यहाँ थिटा थिटा भए पनि, थिटा बाई टू भए पनि, जे भए पनि वान लेख्न पाइन्छ है। अहिले चाहिँ हामीलाई चाहिँ थिटा मात्रै चाहिएको हुनाले थिटा मात्रै लेखेँ मैले। Cos square theta is equal to के हो त? One minus sine square theta हो। अब वान माइनस साइन थिटाको भ्यालु त हामीलाई थाहा छ, त्यही भएर चाहिँ वान बाई रुट टू थाहा छ। यसको चाहिँ के हो त? होल स्क्वायर हो। यो भनेको one minus one upon two हो। यो भनेको के हो त? हाम्रो चाहिँ टू एलसिएम आउने भयो, टू माइनस वान हुने भयो, यो भनेको वान बाई टू हुने भयो है। अब त्यसरी चाहिँ हामीले चाहिँ के छ त? एउटा साइन थिटा भनेको वान बाई रुट टू र कस थिटा भनेको, सरी, यो चाहिँ एन्सर भएन है, यहाँ चाहिँ के छ? झुक्किन्छ। कस स्क्वायर थिटा भनेको यो भनेको। अब कस थिटा भनेको के छ त भन्दाखेरि रुट अन्डर वान बाई के भयो त? टू हो। यो भनेको के हो त? वान चाहिँ बाहिर आउने भयो, अपन रुट टू चाहिँ हुने भयो। यसरी चाहिँ हामीले साइन थिटा र यो कस थिटा दियो भनेको पनि के हो त भन्दा दुइटै भनेको वान बाई रुट टू हुँदो रहेछ। अब हामीले चाहिँ यो फर्मुलामा राखेर चेक गर्न पनि सक्छौँ, मिल्यो कि मिलेन भनेर हेर्नलाई। वान बाई रुट टूको स्क्वायर प्लस वान बाई रुट टूको स्क्वायर गर्दा चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि वान आउनुपर्ने हो। यो भनेको वान बाई टू हुने भयो, प्लस यो भनेको वान बाई टू हुने भयो। टू टू एलसिएम आइसकेपछि वान प्लस वान जोडिँदा चाहिँ टू हुने भयो, यो भनेको वान हो। यसरी चाहिँ यो चाहिँ रहेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ थाहा पाउन सकिन्छ। अब त्यसै गरेर क्वेसन नम्बर ईमा चाहिँ के छ त? ई र एफमा चाहिँ सिमिलर क्वेसन छ है। ई र एफमा चाहिँ के छ त भन्दाखेरि मैले माथि गरिदिएँ जस्तै साइन थिटा कस थिटाको क्वेसनहरू छ एबिसीको जस्तै, त्यसैले चाहिँ त्यो क्वेसनहरू चाहिँ आफै चाहिँ के गर्ने त भन्दाखेरि गर्न ट्राई गर्ने है त। डी ई र एफको क्वेसनहरू चाहिँ, डीको त भइहाल्यो, ई र एफको क्वेसन चाहिँ दुईवटा चाहिँ आफै ट्राई गर्न चाहिँ ट्राई गर्ने, मैले यहाँ चाहिँ गरिदिएन। अब थ्रीको ए र के छ त भन्दाखेरि बीको यो मान पत्ता लगाउने क्वेसनहरू चाहिँ मैले आफैले गरिदिन्छु। यसपछिको यस्तरी तपाईँहरूलाई पनि ठाउँ छोडिदिन्छु। प्रुभ गर्ने खाले क्वेसनहरू चाहिँ के छ त भन्दाखेरि तपाईँहरूले सबै चाहिँ यहाँ चाहिँ सोल्युसन चाहिँ पाउन सक्नुहुन्छ है त। अब यहाँ चाहिँ के छ त? क्वेसन नम्बर थ्रीमा चाहिँ साइन अल्फा बाई के छ त? Three is equals to 1 by two। अब हामीलाई निकाल्न के भनेको छ? साइन अल्फा चाहिँ निकाल्न भनेको रहेछ है। इजी नै भयो। साइन के छ त? अल्फा चाहिँ फाइन्ड आउट गर्न भनेको छ है त। अब यहाँ साइन अल्फा भनेको त हामीलाई थाहा छ फर्मुला के हो त? साइन अल्फा भनेको अल्फा बाई थ्रीको फर्ममा सम्झिने है। फेरि टु साइन अल्फा बाई के छ त? Two into sine alpha by के छ त? कस अल्फा बाई टूवाला सम्झिने होइन कि फर्मुला के सम्झिनु पऱ्यो? थ्री साइन ए बाई टूका ठाउँमा चाहिँ हामीले अल्फा बाई थ्री लेख्न सक्ने भयो। सरी है, त्यहाँ my three upon three हो। इन्टु के छ त? फोर साइन के हो त? क्युब अल्फा बाई थ्री भन्ने हामीलाई चाहिँ यो फर्मुला चाहिँ थाहा हुनु पऱ्यो। अब थ्री इन्टु थ्रीको इन्टु लेख्ने भयो। थ्री र यो साइन अल्फा बाई थ्री भनेको मल्टिप्लाईमा हो। साइन अल्फा बाई थ्री भनेको कति छ? वान बाई टू रहेछ। Minus four into sine alpha by three भनेको कति छ त? वान बाई टू छ। अघिसम्म हामीले स्क्वायर स्क्वायर गरिरहेको थियौँ भने यहाँ क्युब रहेको हुनाले फर्मुलामा क्युब राखियो। यो भनेको के हो त? Three into one upon two भनेको three by two minus four upon के हुने भयो त? One into one into one भनेको वानै हुने भयो त। फोर इन्टु वान भनेको फोर भयो। टूको क्युब भनेको दुई दुना चार दुना आठ हुने भयो। अब यिनी दुइटामा एलसिएम आउँदा एट एलसिएम आउने भयो। टूले कति जान्छ यसलाई? टू फोर जा एट, दुईले दुई चौको आठ जान्छ। त्यही चारले चाहिँ दुई चौको आठ जाने भएको हुनाले त्यही चारले चाहिँ यसलाई मल्टिप्लाई गर्ने, फोर थ्री चाहिँ 12 हुने भयो। माइनस अब यहाँ त एट एलसिएम छ, एट वान चाहिँ एट हुने भयो। वानले फोरलाई मल्टिप्लाई गर्दा फोर नै हुने भयो। यो 12 माइनस फोर भनेको कति हो त? आठ हो। आठ नौ 10 11 12, आठ हो। आठ अपन आठ भनेको कुन हो? एक हुने भयो है। साइन अल्फा भनेको कति आयो त भन्दाखेरि हाम्रो चाहिँ एन्सर चाहिँ वान चाहिँ एन्सर आयो। अब यसै गरेर चाहिँ के छ त भन्दाखेरि के छ अर्को क्वेसन चाहिँ, क्वेसन हेरौँ। यसपछि बीमा चाहिँ क्वेसन हेरौँ है त। बीमा चाहिँ के क्वेसन राखेको रहेछ त भन्दा कस अल्फा बाई थ्री है, के छ त? Cos alpha by three is equal to के हो त? वान बाई रुट टू भए के छ त भन्दाखेरि कस अल्फा चाहिँ फाइन्ड आउट गर्न भनेको रहेछ है। अब यहाँ चाहिँ फाइन्ड आउट गर्दा चाहिँ के छ त? कस अल्फाको फर्मुला थाहा भए भइहाल्यो। Cos alpha is equal to हामीलाई के थाहा छ? Four cos cube alpha by, sorry, alpha भएपछि अल्फा बाई के लेख्ने भयो त? थ्री माइनस के छ त? Three cos alpha by three है। यसमा चाहिँ अगाडि हाम्रो चाहिँ साइनमा चाहिँ अगाडि के छ त भन्दाखेरि बिना क्युबवालाको हुन्छ भने चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ के हुने भयो त भन्दाखेरि क्युबवाला चाहिँ के हुने भयो त भन्दाखेरि अगाडि हुने भयो है। अब यो कुरो चाहिँ फर्मुला अनुसार भइहाल्यो। फर्मुला तिमीहरूले घोकी पनि रहेछौ होला। Four into cos alpha by three भनेको के छ त? One by root three root two रहेछ। यसको चाहिँ के हो त? Whole cube minus three into के छ त? कस अल्फा बाई थ्री भनेको वान बाई रुट टू हुने भयो। अब फोर इन्टु वानको क्युब भनेको त वानै हुने भयो, 4 इन्टु वानै हुने भयो। अब यो रुट टूको क्युब भनेको कसरी थाहा हुन्छ त? Root two into root two into root two। अब यो दुईवटा मल्टिप्लाई गर्दा के हुन्छ? टू हुन्छ। अनि रुट टू बाँकी रह्यो भनेपछि टू रुट टू है। रुट टूको क्युब कति रहेछ? टू रुट टू रहेछ होइन। दुईवटा टू टू मल्टिप्लाई गर्दा एउटा टू बाहिर निस्कियो, अब एउटा बाँकी रह्यो, त्यस्तै जस्ता हो त्यस्तै लेख्यो। थ्री इन्टु के छ त? वान बाई रुट टू हुने भयो। अब यसलाई मल्टिप्लाई गर्दा के छ त भन्दाखेरि यो बाहिर टू भएकोले त यसलाई त काट्न पायो, टू टू चा फोर काट्न पायो भनेपछि टू इन्टु वान गर्दा टू भयो, अपन के छ त? Root two minus three upon के छ त? Root three, sorry root three होइन है, यहाँ चाहिँ टू नै हो, माथि हामीले टू लेखेका थियौँ, रुट के हो त? टू नै भयो। अब यिन दुइटामा के आउने भयो? एलसिएम रुट टू छ भने कमन आउने भयो, टू माइनस के हो त? थ्री हुने भयो। यो भनेको माइनस वान बाई के छ त? रुट टू चाहिँ हाम्रो चाहिँ कस अल्फाको आन्सर चाहिँ हुने भयो है। यसमा चाहिँ हामीले फेरि त्यो स्क्वायर गर्नेवाला त्यस्तो सम्झिनु भएन है, यसको त फर्मुलै कस अल्फा हो, त्यसैले चाहिँ कस अल्फावाला फर्मुला लगाउनु पर्यो। अब हाम्रो sine square theta plus cos square थिटावालामा गइन्छ भने चाहिँ त्यति बेला चाहिँ हामीले चाहिँ त्यो फर्मुला सम्झिनु पर्ने आवश्यक हुन्छ है त। अब यहाँ चाहिँ ट्यान के छ त? Theta by three is equal to one by five। अब हामीलाई फाइन्ड आउट चाहिँ के गर्नुपर्ने छ? Tan theta is equal to what? अब हामीलाई चाहिँ के छ त? Tan theta is equal to formula थाहा छ फेरि हामीलाई अपन थ्री भएको वाला ट्यानकै फर्मुला थ्री ट्यान के छ त? थिटा बाई थ्री माइनस के छ त? Tan cube theta by three upon के थाहा हुनु पऱ्यो? One minus three tan square theta by three थाहा हुनु पऱ्यो। अब three into tan theta by three भनेको one by five minus tan cube theta by three भनेको के हो त? वान बाई फाइभको चाहिँ होल क्युब अपन के छ त भन्दाखेरि one minus three into one by फाइभको होल स्क्वायर है। यो भनेको के हो त? थ्री अपन फाइभ भटाभट मल्टिप्लाई गर्ने मात्रै है। वानको क्युब भनेको वानै भयो, फाइभको क्युब भनेको पाँच पच्चिस पञ्चे 125 हुने भयो है। यसमा चाहिँ फेरि कन्फ्युज नहुने, वान बाई फाइभ दिएको रहेछ। अब वान माइनस के छ त? थ्री अपन यो फाइभको स्क्वायर भनेको के हुने भयो त? थ्रीले वानको स्क्वायर भनेको वानै हो, त्यो भएर थ्रीले वानलाई मल्टिप्लाई गर्दा थ्री भयो, फाइभको स्क्वायर भनेको 25 भयो। अब यसमा चाहिँ के छ त भन्दा माथि माथि चाहिँ कमन आउने भयो, 125 कमन आउँदा चाहिँ कति हुने भयो? पाँचले चाहिँ पच्चिस पञ्चे 125, पच्चिस तिया 75, त्यही पाँच पच्चिसमा 125, त्यो पच्चिसले माथि मल्टिप्लाई गर्दा पच्चिस तिया 75 माइनस एक अपन के छ त भन्दाखेरि पच्चिसले फेरि तल पनि के आउने भयो त? हामीले त माथिको मात्रै लिएको, अब तलको बाँकी छ, यो मेन अपन त यो हो। अब के छ त? यो पच्चिसले वानलाई मल्टिप्लाई गर्ने भयो, पच्चिस माइनस तिन अपन के छ त? पच्चिस हुने भयो है। अब यसलाई चाहिँ के छ त? यतातिर चाहिँ हामी जाउँ है। 75बाट एक गर्दा के भयो त? 74 अपन के छ त? 125 इन्टु यसलाई चाहिँ हामीले तलकोलाई चाहिँ उल्टे गराएर लेख्न सक्छौँ, पच्चिस माथि आउने भयो अपन यो पच्चिस माइनस तिन भनेको कति छ हाम्रो? 22 हुने भयो होइन, 22 23 24 25 22 हुने भयो। यसलाई चाहिँ हामीले चाहिँ तल माथि गराएर लेख्यो है, अपसाइड डाउन गराएर। अब यहाँबाट फेरि यतैतिर एन्सर लेखौँ। यो भनेको कति हुन्छ त भन्दाखेरि तिमीहरूले चाहिँ क्यालकुलेटर प्रयोग गरेर चाहिँ के गर्न सक्छौ त भन्दाखेरि यसलाई चाहिँ डाइरेक्ट हिसाब गरिराख्नुभन्दा चाहिँ के छ त? मोड चाप्ने, अनि के छ त भन्दाखेरि मोड चापेर चाहिँ के छ त? थ्री चाप्ने, यहाँ मोड थ्री चाप्ने, हामी चाहिँ के छ त? फ्र्याक्सनको फर्ममा आउँछौँ। त्यसपछि चाहिँ के छ त भन्दाखेरि 74 इन्टु के छ त? 25 चाहिँ माथि रहेछ, हामीले यसलाई चाहिँ 1850 गरेर यो 70 इन्टु 25 गर्ने है माथितिरको लागि। अब यसै गरेर चाहिँ तलको भागमा चाहिँ के छ त? 125 इन्टु के छ त? 22 गरेर चाहिँ तलको निकाल्ने। तलको कति आयो हाम्रो? 2750 आयो है। तलको कति आयो? 2750। अब माथि कति आएको थियो भने 74 इन्टु 25 गर्दा 1850 आएको थियो। अब यसलाई चाहिँ एकैचोटि कसरी निकाल्ने त भन्दाखेरि यो 1850 यो एबी बाई बिसी चाप्ने, यो अपनको ठाउँमा एबी बाई बिसी लेखेको छ, अनि 2700 के गर्ने त? 50 चाप्ने। यसरी चाप्दाखेरि चाहिँ 37 बाई कति आयो त भन्दाखेरि 55 आयो है। यो भनेको 37 बाई 55 हो। यसरी चाहिँ हामीले चाहिँ के छ त भन्दाखेरि टेन थिटाको भ्यालु चाहिँ 37 बाई 55 भनेर चाहिँ आन्सर चाहिँ निकाल्न सक्छौँ है। यसरी चाहिँ हामीले चाहिँ यो भिडियोको पार्ट नम्बर वानलाई चाहिँ हामीले चाहिँ यहीँ के गरौँ त भन्दाखेरि इन्ड गरौँ। क्वेसन नम्बर थ्रीको डी र ईलाई चाहिँ मैले चाहिँ सेपरेट छुट्टै पाटोमा चाहिँ एउटा सर्ट भिडियो बनाएर चाहिँ पब्लिस गर्नेछु। त्यतिन्जेलको लागि भिडियोमा पढाएको कुराहरू बुझिएको छ अथवा केही फाइदाजनक छ भने चाहिँ साथीहरूलाई सेयर गर्ने भिडियोलाई। त्यसै गरेर चाहिँ यो भिडियोलाई चाहिँ लाइक कमेन्ट गर्न पनि सक्छौ। यसै गरेर लाइक कमेन्ट गऱ्यो भने चाहिँ धेरै विद्यार्थी भाइ बहिनीहरूमाझ पुग्नेछ। त्यसैले चाहिँ लाइक कमेन्ट गरेर चाहिँ के गर्न सक्छौ त? हेल्प आउट गर्न सक्छौ। Thank you for watching. हामी चाहिँ भिडियो नम्बर टूमा चाहिँ भेट हुने नै छौँ।